गाइस अहिले यहाँ हाँस्दै हुनुहुन्छ, अब अलिक पछि चाहिँ हेर्नुपर्छ है त।
अहिले हाँस्दै हुनुहुन्छ एकछिनमा बाबु।
एकछिनमा भाउजूको कस्तो हालत हुन्छ। कन्फ्युज। गाइस अहिले चाहिँ यत्तिको हुनुहुन्छ, हामी चाहिँ हस्पिटलमा छौँ।
छैन
भेरी नर्भस।
अनि भन्ने कुरा त हो नि,
यता बरु
हामीले चाहिँ डिसिजन लिनु पऱ्यो नि त।
प्लिज। आमा बन्नु कहाँ सजिलो छ हौ। भोलि बोलाउनु भयो अब। Hello guys, good morning everyone. आज चाहिँ म मेरो नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। थोरै क्लिप त हजुरहरूले अगाडि नै हेर्नुभयो होला, किनभने हामी चाहिँ गएको थियौँ तर भाउजूलाई खासै पेन नभएको कारणले हामीलाई आज बोलाउनु भएको छ। सो अहिले चाहिँ मैले बिहान बिहान भ्लग स्टार्ट गरिरहेको छु र हामी रेडी पनि हुँदैछौँ, रेडी पनि भइसक्यौँ भनौँ न अपरेसनको लागि। सो गाइस यो लगेजमा हाम्रो बेबीको सामान प्लस मामुको सामान सबै रेडी हुँदैछ। हाम्रो भाउजू चाहिँ यहाँ रेडी हुनु लाग्नु भएको छ। कस्तो फिल हुँदैछ भाउजू?
हिजोको जस्तो चाहिँ छैन है,
छैन, अलिक शान्ति भएको छ।
हिजो चाहिँ धेरै नै चाहिदियो नि त नि। आज त
अब हस्पिटल देखेर पनि आत्तिन्छ होला नि त।
अब फेरि भरे एक दिनमा
ल यत्तिको छ, अब रेडी भएर हामी जान्छौँ। यता देखाउँछु है म। गाइस हाम्रो बेबीको लागि र मामुको लागि सामान चाहिँ यहाँनिर छ। यत्तिको चाहिँ हुनुपर्ने हुन्छ है। हुनेवाला बाब कस्तो फिल हुँदैछ त तपाईँलाई?
एकदम दामी, पुरै एक्साइटेड,
अटो नै आइसक्यो है, अटो नै आइसक्यो। कस्तो हुँदैछ अरे?
पुरै एक्साइटेड, पुरै एक्साइटेड।
पुरै एक्साइटेड? हेरौँ है त भरे कस्तो हुँदो रहेछ। सबैलाई सोध्नु भयो। उता हुनेवाला फुपू चाहिँ भर्खर उठिरहेको छ। हामी कहाँको मान्छे कहाँ आइसकिसक्यौँ। अह नलाग्ने रहेछ काम, थाहा पाइसकेँ। इ हुनेवाला फुपू चाहिँ यही है, म पनि हो। निन्द्राको बिकारी है यो, भोकमारी
त्यो भिजाएर टाउको सबै तातो न तातो।
दुःख जान्ने भइस। हिजो हस्पिटल लगेको यसलाई बिमारी नै भयो अरे गाइस। यो के भन्नु छ, केही छैन। हामी चाहिँ जान लागेको छौँ। त्यो चाहिँ अहिले पनि फिट एन्ड फाइन नै हुनुहुन्छ होइन त?
उतै राखेको भए हुन्थ्यो, त्यहाँ आउनै पर्दैन।
हिजो राख्ने मानेन नि त, के गर्नु?
भरे फोन गर्दा
बच्चालाई आउनु अरे
जाने भन्दै थिइस् त।
बाउ
उसको छोरी पो त उता योसँग आयो होला होइन?
गयौँ र हामी चाहिँ स्कुटीमा लाग्यौँ।
आइफोन किन्ने पाप रहेछ कि छ अरे।
उहाँ चाहिँ आउँदै हुनुहुन्छ।
आइफोन किन्ने पाप रहेछ, आइफोन किन्ने पाप रहेछ।
के बाप रहेछ किन?
केटाहरूले मागेको माग्यो।
त्यो यसो हो क्या, फोटो भिडियोको लागि मात्र हो क्या आइफोन भन्ने। फाइनली हामी चाहिँ हस्पिटल आइपुग्यौँ, ब्ल्याङ्केट बोकेर चाहिँ वेट गरिरहेको छौँ। मान्छेलाई
केही भएको छैन।
तँलाई कस्तो फिल हुँदैछ? काका बन्नु लागेको जस्तो फेरि सँगै हिँडेको अस्ति अस्तिसम्म त केटी जिस्का हिँड्थ्यो होला होइन दुईजना मिलेर। अहिले बाउ बन्नु आँट्यो। तँ चाहिँ नबन्ने, तँ नबन्ने
अँ, बेबी भएपछि कसरी बाउ हुनु एकचोटि
अन्त कहिले?
आराम।
भाउजूलाई चाहिँ भित्र लगिसक्नु भएको छ। हामी चाहिँ वेटिङमा बसिरहेको छौँ। यता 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 आन्टी म
हालेको।
हामी हस्पिटलमा छौँ कि यहाँ आम्दा फार्मेसीमा गएर यसले भने के किन्नु अरे भन्न, के किन्नु अरे?
अँ, बिस्कुटहरू लिएर आएर।
बिस्कुट रमबम। रमबम किन्नु गएको? गाइस रमबम किन्नु गएको अरे। अपरेसन हुन्छ अरे मैले चाहिँ
उनीहरूको पालो होला, उनीहरू मान्छेहरूको पालो उता हेर।
लगिसक्नुभयो। दिल कैसा हो रहा है? ढुक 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 ढुक। कहाँ सजिलो छ है बाउ बन्नु पनि, सजिलो छैन नि, आमा बन्नु गाह्रो जस्तै। Best of luck. Ready to operation guys. Ready बनाउने यहाँ कपडा थाहा छ कि छैन? कपडा अघिको मान्छेलाई कपडै थाहा छैन रहेछ, यहाँ थाहा हुनुपर्छ अब। छिटो खोलेर छिटो न, कपडा अनि उयो ब्ल्याङ्केट नानीको।
निकाल्यो नि त नि
कहाँ हामी हो र?
काकीलाई
बाउलाई नै दिनुपर्छ, एक्सपिरियन्स हो नि त, एक्सपिरियन्स हुनु परेन।
काकीले सिकिराख्नु परेन।
फेरि अर्कोचोटि पनि। ल है हुने बेला बाप,
ब्ल्याङ्केट
त्यो ब्ल्याङ्केट अनि त्यो कपडा लुगा
उसको आमाको यहाँ छ।
छानामा हाल्दैछु। आमाको त भरे उता रहेछ।
एउटा मात्रै यो दिँदा
आधी घन्टा लाग्छ भन्दै हुँदैन भाउजूले। अब आधी घन्टापछि हाम्रो बेबीको आगमन हुन्छ, नयाँ बेबीको। गाइस तपाईँ सिकिराख, भोलि पर्सि काम लाग्छ। बेबीको कपडा रेडी, ब्ल्याङ्केट र कपडा रेडी।
त्यो फाल्टो भरे।
यहीँबाट बेबी आउँछ, हामी चाहिँ कुरिरहेको छौँ। यहाँनिर बोजू बाबा अनि म चाहिँ फुपू। काकाहरू हेर्न सक्नुहुन्छ यहाँनिर आएर पुरै फ्री फायर हान्दैछ। रिसा भाइ के छ?
हजुर ठिकै छ।
अर्को भाइ पुरै फ्री फायर हान्दैछ यहाँ हस्पिटलमा। यस्तो छन् काकाहरू। हामी चाहिँ यहाँ रुमिराखेको छौँ। Waiting for new baby. त्यो चाहिँ कपडा बाबालाई सुम्पिसके। कति खुसी लाग्ने क्या, अरूको बच्चा निक्लिँदैछ तर पनि कति खुसी लागिरहेको छ त्यो बेबी रोको सुन्दाखेरि हुन्छ नि। सुन्नुभयो कस्तो रुने क्या।
अनि आउने बित्तिकै पनि त अपरेसन गर्दैन नि त, आउने बित्तिकै पनि गर्दैन नि त
अब चाहिँ कहिले आउँछ होला, वेटिङमा बसिरहेको छु।
गर्दैन।
So guys,
बनाउने भन्ने ल, यसो कोल्टे पारेर अनि रालु बक्स पुस्दिने ल, कोल्टे पारेर बस्नु।
wow, हाम्रो चाहिँ छोरा भएको छ गाइस। छ बाबुले।
गरे पो हुन्छ। अब एकछिनमा हामी
बाबु आन्टी मुतिसक्यो अरे, बोजू बन्नु पनि गाह्रै छ। बोजूलाई चुप खाइदियो। हाम्रो घरमा चाहिँ नयाँ मान्छेको आगमन भइसक्यो। अब चाहिँ हामी उहाँको मामुलाई पर्खिँदैछौँ, लिएर जान्छौँ बेडमा। हाम्रो भाउजूलाई चाहिँ निकाल्नु भइसक्यो अपरेसन थिएटरबाट। अब चाहिँ हामी जाँदैछौँ माथि बेडतिर। हेर्न सक्नुहुन्छ उहाँनिर हुनुहुन्छ हाम्रो भाउजू चाहिँ। ध्यान ठिकै छ अहिलेसम्म चाहिँ। हाम्रो न्यू बेबी, हामी चाहिँ बेडमा आइसक्यौँ। अब कालो
खालुले उहाँ बुबु खालु गर्दैछ।
बुबु खोज्दैछ गाडी। पनि दबाई लिनलाई जाँदैछु गाइस। फाइनल्ली लिएर चाहिँ हामी जाँदैछौँ माथि। यो चाहिँ बुबु खुवाउँदैछौँ हामीले। पनि चेन्ज गराइदियौँ हामीले फेरि।
हेर सुतेको।
पनि दबाई लिनलाई फाइनल गाइस। यो चाहिँ दबाई। फुपू बन्नु पनि कहाँ सजिलो छ गाइस, कहाँ सजिलो छ, कुदेर कुदेर।
क्या सजिलो छ र।
अब हामी फेरि नानीले
यिनीहरूलाई बनाएको
अब फेरि नानीले आक्का गरेर हामी चाहिँ उयो के भन्छ
गएसम्मको बनाउँछ भिडियो।
अब त्यही दुई दिन हामी हस्पिटलमा बसेको भन्दै
ब्ल्याङ्केट किन्नु जाँदैछौँ। आज त म बस्दिनँ त, आजको आउँछ है।
बस्नु पर्यो नि त।
आशा र काकी बस्नु अरे हौ।
काकी र राशि बस्छ अरे।
आज कहाँ आउँदैछौँ
बस्नको त अब नि
केही छैन।
मोमो।
ड्युटी
गाइस हामीले चाहिँ ब्ल्याङ्केट किनेर अब जाँदैछौँ है। New baby guys, cute.
घरे बनाउँछ, घरे बनाएर यसलाई त
म चाहिँ आन्टीलाई लिएर घर जाँदैछु।
एकछिन फेरि आउनु पर्ने काम छ मेरो, अहिले एकछिनमा आउँछु। गाइस, हामी चाहिँ फेरि पनि हाम्रो भदैलाई हेर्न जाँदैछौँ।
हामी चाहिँ अब भर्खर जानु लागेको नि हामी।
यिनीहरू चाहिँ भर्खर जान लागेको गाइस, अब हेरौँ है त पुगेर।
सरूले अघि हेरेर आइसक्यो।
हाम्रो बेबीलाई चाहिँ नयाँ नाना लगाइदिँदैछौँ। उता आन्टी, हाम्रो सानी आन्टी। अब त आमा पो भयो भनेको त होइन हुन्छ त। हो त, अब त आमा भयो त। गाइज, म चाहिँ फेरि पनि खाजा लिएर खाना लिएर हस्पिटल आएको। हामी चाहिँ हेर्न सक्नुहुन्छ, म वेट गरिरहेको छु। रातो औषध छ, अन्त दिउँसो चाहिँ घर गएको थिएँ। फुपू बन्नु सजिलो छैन नि गाइज, कुर्नुपर्छ रातभरि। बिहानदेखि आएको आँखा यस्तो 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 भइसकिसक्यो गाइज, गाह्रो छ, सजिलो छैन नि। अब 2-3 दिनसम्म त हस्पिटलमै बास हुने हो। गाइज, यो चाहिँ काका हो होइन, यसलाई आमा भात पनि बोक्नु सक्दैन अरे, हेर्नु न, मैले बोकेर लगिदिनु पर्ने अरे यसलाई। काम छैन, के खाएर आइस अरे त कहाँ गएर। ल है गाइज, यत्तिको चाहिँ, ल है गाइज, यत्तिको चाहिँ खानुपर्ने हुन्छ। अङ्कल भएपछि चाहिँ मासु र भात नदेखा न अरे। गाइज, हाम्रो चाहिँ नेक्स्ट डे हो हस्पिटलमा खाजा लिएर खाना लिएर। गाइज, हामी चाहिँ फेरि पनि हस्पिटलमा छौँ होइन, हेर्नु सक्नुहुन्छ हस्पिटलमा। यो चाहिँ नेक्स्ट डे हो हाम्रो हस्पिटलमा। यहाँबाट चाहिँ हस्पिटलमा एउटा झोला दिनुहुँदो रहेछ, हामी अनबक्सिङ गरेर हेरौँ है त के के हुन्छ भनेर। न्यानो झोला सेट हेरौँ है त के के छ, निकालेर देखाइदिनु।
हेरौँ है त के के छ।
अघि खोलेको उयो गरेको
अघि याद आएन नि त।
बिर्स्यो क्या।
आमा र नानीको लागि।
टोपी,
यो चाहिँ टोपी भन्न त
भोटो,
यो
वा हेर्नुहोस् कति क्युट दौरा।
दुईटा छ यो।
सानो मान्छे चाहिँ यहाँ रुँदै हुनुहुन्छ बाबु। गाइज हेर्नुहोस्, वा कस्तो क्युट छ। फुपू भएपछि यत्तिको चाहिँ गर्नुपर्छ त है गाइज, हेर्नुहोस् यत्तिको चाहिँ गर्नुपर्ने हुन्छ। सानो हेलो भनिदेऊ, भोलि पर्सि भ्लग हेर्छ, भ्लग ठुलो भएपछि होइन। बाबु गाइस, अब खाने खाजा हामी हस्पिटलको बस्यो गाइस। गाइस, हामी चाहिँ नानीलाई भ्याक्सिन लगाउनु लानु लागेको। हामी चाहिँ नानीलाई भ्याक्सिन लगाउन लाँदैछौँ। फाइनली खोप लाउने ठाउँ आइपुग्यो नानीलाई। हामी चाहिँ खोप लाउने ठाउँ आइपुग्यौँ बच्चालाई।
अहिले 11 भएको छ।
गाइस, यत्रो बच्चालाई खोप हानेको हेर्नुहोस् न, यस्तो ब्लड आयो
ओ हेर्न, उयो ल्याइँदैन, उयो खोइ त उयो गर्ने
दिएन।
यतिकै हेर।
गाह्रो हुन्छ नि छोरी मान्छेलाई गाइस, आमा बन्नु सजिलो छैन नि। गाइस, अहिले चाहिँ 12:30 भएको छ। हामी यहाँ हन्टिङ हान्न आएको छौँ।
आउँदा अगाडि
हस्पिटलको बस्दा एकदम गाह्रो हुन्छ, गाह्रो गाह्रो। हन्टिङ हान्न आएको छौँ। अब खानु आएको छौँ। यो चाहिँ मोमोज, गाइस मोमो लाभा। ल गाइस, हामी चाहिँ घर फर्किँदैछौँ। यहाँ उखुको रस खाएर जानु पर्यो भनेर। गाइस हिँड्नु त स्कुटीमा हिँड्छौँ नि, के गर्नु, पैसा त यस्तो छ, गति मती छैन, पैसै छैन।
पैसै छैन, के गर्नु?
देखाएको होइन है गाइस, देखाएको होइन। वाउ गाइस, डे 2 हाम्रो हस्पिटलमा रातिको खाना लिएर आइसकेको छौँ हामी चाहिँ। गाइस हेर्न सक्नुहुन्छ फुपू बी लाइक के छ अरे, खाना ल्याइदिएको हामीले चाहिँ।
एउटा भेट एउटा
हामी चाहिँ हस्पिटलमा हाम्रो डक्टर साहब आउनुभएको छ नाति हेर्नलाई। नाति होइन, नाति होइन,
केटाकेटी जस्तो गर्छस्।
नाति हेर्नलाई। डक्टर साहब है, डक्टर साहब सिङ्गल, स्टिल सिङ्गल। कोही हुनुहुन्छ भने प्लिज कमेन्ट। चिकन हो। ल है गाइज, हामी चाउमिन खाँदैछौँ। कुराहरूको हालत चाहिँ यस्तो छ है गाइज। हेलो गाइज, आज चाहिँ डे 3 हाम्रो हस्पिटलमा। हामीले चाहिँ आज नयाँ मान्छेलाई, हाम्रो सानो मान्छेलाई घर लिएर जाने दिन। म चाहिँ भर्खरै उठेको भन्दा पनि अहिले 6 बजिरहेको छ मैले भ्लग स्टार्ट गर्दाखेरि चाहिँ। सो आज चाहिँ हामी नानीलाई घर लिएर जान्छौँ। हेरौँ है त के के हुन्छ, कसो कसो हुन्छ भनेर। यो भ्लग चाहिँ म सबै 3 दिनको एकैचोटि हाल्छु भनेर सोचिरहेको छु, एडिट गरेर। हजुरहरू हेरिदिनु होला, माया साथ सपोर्ट दिनु होला है त, नभुल्नु होला है प्लिज। हाम्रो चाहिँ डिस्चार्ज पेपर पनि भइसकिसक्यो गाइस। नयाँ मान्छे लिएर जान्छौँ बाबा। हामी चाहिँ घर जान रेडी हुँदैछौँ। हामी चाहिँ रेडी भयौँ है त घर जानलाई। अब एकैचोटि घर गएर हेरौँ, जहाँ भए पनि छ, भरे खोजौँ। हामी चाहिँ नयाँ मान्छेलाई घर लिएर जाँदैछौँ। घर जानलाई भाउजूहरूलाई चाहिँ गाडीमा चढाएर हामी चाहिँ गएको स्कुटीमा। गाइस घर पुगेर हेरौँ ल अब एकैचोटि के के गर्छ। हामी चाहिँ घर आइपुग्यौँ है त। गाइस हामी चाहिँ घर आएर पनि फाइनली मासु लिन जाँदैछौँ। मासु रेडी हुँदैछ। हाम्रो भाइरल आन्टीले गर्दै हुनुहुन्छ मासु रेडी। आन्टी भनेको छु भाउजू। सँग चाहिँ 1 क्यारेट अन्डा पनि छ ल, अन्डा पनि टाइट। यहाँ कोक पनि छ, दुईवटा
उता भेट पनि छु म।
दुईवटा। यहाँ हिरोनी छ अर्को हिरोनी। गर्नु जहाँ गए पनि जे गरे पनि लास्टमा आफ्नै औकातमा आउनु परि नै हाल्छ। हेर्नु गिफ्ट then त हाम्रो घरको भाँडा मस्काउनेलाई देऊ गिफ्ट।
ल म्याम, तपाईँको सरप्राइजहरू छ
प्लिज अनबक्सिङ गर्नुहोस् न, प्लिज गर्नुहोस् न, गर्नुहोस् न। के छ यहाँ? बुके छ, वा गर्नुहोस् त एकचोटि। यहाँ जनता जान्न चाहन्छन्, गर्नुहोस् न, अनबक्सिङ गर्नु न, अनि पो थाहा हुन्छ त गिफ्ट।
के के ल्याइछ हौ? गिफ्ट ल्याइदिइरहेको छु, त्यही त नि।
यत्रो मेहनत गर्नुहुन्छ यहाँनिर, आफ्नो हैसियतमा आइसक्नु भइसक्यो, म्याक्सी लगाएर चप्पल
खुट्टाको चप्पल हेर्नु न त्यहाँ।
छिटो
दिँदैन, गाली गर्नु न एकचोटि।
गर्छन्।
भण्डारी भन्न,
के भन्नु अरे?
गुला भण्डारी छ राख त्यहाँ।
काफ्ले गाउँ जाने हो त पुऱ्याइदिउँ, काफ्ले गाउँ जाने हो त पुऱ्याइदिउँ। ताली ताली बजाउ न।
यो चाहिँ
अब यो बुके, कोकको बुके
मासु झरिसक्यो यार।
दुइटा देऊ है। उहाँले पुरस्कार पाउनु भएको छ भाँडा माझेर। अब अर्को के छ? मासु।
ल फ्रिजमा राख्न जा अहिले।
गाइज हामीले चाहिँ यति सपिङ गरेर लिएर आएको है। खोलिहाल्न अब एउटा चाहिँ खाइदिइहाल्नु। सुलबाट ठ्यानान। कस्तो खुसी हुनुहुन्छ त गिफ्ट पाउँदा?
म लुगा धुने हिँड्न, म लुगा देखाइदिएँ कति छ अरे।
ए दो यो चाहिँ लुगा हो। हामी घर आइपुग्दाखेरि चाहिँ यति लुगा चाहिँ भएको छ है। अब हेरौँ है कसले धुनुहुन्छ भनेर। होला हौ, धुनुहोस् न।
के पाएको आन्टी? अनि के पकाउनु भयो त तपाईँले? आलु भुटेको? ए हो। यहाँ आउनु के भन्न चाहन्छौ? आमा भएकोमा खुसी छौ कि छैनौ? हामी चाहिँ भाउजूलाई खानेकुरा लागि कुखुरा बनाउन लागेको छौँ। फाले टाउको मैले खाएँ भने जस्तो यसै।
हाँसी हाँसी गर्दै ल, हाँस्यो हाँस्यो
हाँस्यो सानो। How how
गर्दैछ अर्को।
how.
हाँस पाइ हाँस।